के बापतको पैसा तिर्नुहुन्छ? के सफा यहाँ बसे बापतको कि सफा गरे बापत?
अब बस्यो भने पनि त्यही हो, सफा भन्यो भने त्यही हो, त्यसो 20 रुपियाँ।
तपाईँहरू आएर भित्र अनि यो 20 रुपैयाँ शुल्क तिरिसकेपछि तपाईँहरूको टोयलेट पनि सफा रहेनछ। कुन टोयलेट लेडिजको, कुन टोयलेट जेन्ट्सको के पनि थाहा रहन्छ। अनि तपाईँहरू यो 20 रुपैयाँ फोकटमा किन तिरिराख्नु भएको छ?
अब क्याने त उठाउन आएपछि तिर्नु पऱ्यो नि त सर।
कसले? नगरपालिकाले पठायो हो मान्छे?
यहीँको नगरपालिका बासिन्दामा छ, आज होइन धेरै साल पहिलाबाटै त्यो 20 रुपियाँ दैनिक उठाइराखेको छ, धेरै पहिला।
हो।
अब देख्नुभएको साफसफाइ यही छ।
अब यो फोहोरहरू
गेटबाट भित्र आएर यहाँ सामान तपाईँ 10 रुपियाँको सामान भयो भने 20 रुपियाँ तिर्नु पऱ्यो, तपाईँको 50,000को सामान भयो भने 20 रुपियाँ तिर्नु, त्यो फिक्स छैन, 20 रुपियाँ रेटै यहाँ तिर्नु पर्छ।
त्यो कुनै ऊ छैन। ल, एकजना अङ्कल भन्दै हुनुहुन्छ कि यहाँ भित्र छिर्ने बित्तिकै चाहिँ 20 रुपियाँ तिर्नुपर्छ। त्यही 20 रुपियाँ तिर्नुभयो तपाईँले पनि? तपाईँले पनि तिर्नुभयो? तपाईँले पनि तिर्नुहुन्छ? तपाईँले पनि तिर्नुभयो? तपाईँले पनि तिर्नुभयो? ल, यहाँ चाहिँ म्याक्सिमम् उहाँहरूले चाहिँ यो सामान्य यो गोलबेडा ल्याउनु भएको छ बिचरा आफ्नो घरबाट फलाएर, यति सानो गोलबेडा ल्याउनु भएको छ, यसको पनि 20 रुपियाँ। यदि बिक्री भएन भने तिर्नु पर्यो। यो नगरपालिकाले चाहिँ यत्रो उत्पादन छ हाम्रो ठाउँमा, यत्रो उत्पादन हुँदा पनि यो तपाईँ उत्पादन देख्न सक्नुहुन्छ, यत्रो उत्पादन छ चारैतिर, यो व्यापारै व्यापार छ, व्यापारै व्यापार छ। तर यो उत्पादनको जिम्मा पनि त नगरपालिकाले लिन सक्नु, त्यो खालको नगरपालिकामा दम हुनु पर्यो, मेयर साहबसँग त्यो खालको त्यो चाहिँ दम हुनु पर्यो, तर छैन।
केही छैन हजुर, पैसा उठाउने भन्दा अरू केही छैन।
अब यहाँ बिचरा सोझा साझा बुढा मान्छेहरूसँग आएर बिक्री हुन्छ हुँदैन त्यो थाहा छैन, अनि 20 रुपियाँ उठाइदिएछ। हेलो बहिनी, के छ, बेच्न आउनुभयो हो?
यति गोलभेडा ल्याएर बेच्नु तपाईँले 20 रुपियाँ।
अनि तपाईँले कति रुपियाँ तिर्नुहुन्छ? यो यति सागको मुठो ल्याउनु भएको रहेछ, कति रुपियाँ तिर्नुहुन्छ? 20 रुपियाँ तिर्नुपर्छ अरे है। हो, ल हेर्नुहोस्। अब यो सागको 5वटा सागको मुठो उहाँले 100 रुपियाँको सामान ल्याउनु भएको छैन बिचरा, 20 रुपियाँ यो नगरपालिकालाई अथवा को व्यक्तिले लग्छ यसलाई चाहिँ ट्याक्स तिर्नुपर्छ। यो चाहिँ सरासर गलत छ। मेयर साहब, उपमेयरज्यूहरूलाई मेरो यो विशेष यो आग्रह छ, यो सानो व्यापारीहरूसँग यसरी पैसा ल हेर्नुहोस्, यो गोलबेडा यति थोरै गोलबेडा छ बिचरा, यो गोलबेडाको 20 रुपियाँ तिर्नुपर्ने, यो कस्तो खालको कहाँको नियम हो? अनि यो फोहोर हेर्नुहोस्, यहाँनिर यस्तो फोहोर छ यो। अब यो फोहोरलाई चाहिँ बनाउन सकेका छैन, अनि 20-20 रुपियाँ चाहिँ यो बिचरा आएको सानो व्यापारीहरूसँग पैसा कलेक्ट गरेर। आमा के छ हालखबर?
ठिकै छ।
कति रुपियाँ तिर्नुहुन्छ हजुरले?
20 रुपियाँ।
20 रुपियाँ। कसले लग्छ यो पैसा?
अब दिन्छु क्या र कसलाई लाग्छ गर।
नदिनु होला, यो कसले भन्यो भन्दा दीपक सापकोटाले भन्यो भन्नु होला, नदिनु होला, कसैलाई पनि पैसा नदिनु होला।
हजुर हजुर।
नै म नखानु। तरकारी उठायो भनेपछि कहाँ लग्छन्, को लग्छन् मलाई खबर गर्नुहोस्। यो चाहिँ भएन, यो नगरपालिकालाई चाहिँ यो मेरो च्यालेन्ज भयो, यो कसैले पनि पैसा नदिनु होला है 20 रुपियाँ। यो 20 रुपियाँ दिएपछि के भने यो सफा हुनु पर्यो, कि भने तपाईँहरूको टोयलेट सफा हुनु पर्यो, बुझ्नुभयो कि नै? कि तपाईँको टोयलेट सफा हुनु पर्यो, कि भने तपाईँहरूको खानेपानीको व्यवस्था राम्रो हुनु पर्यो, नत्र भने कसैले पैसा नदिनु होला। कहाँ जानुपर्छ म जान्छु अगाडि।
यो त सत्य कुरा हो, टोयलेटमा जानै सकिन्न।
हो, टोयलेट सफा छैन, मान्छेको सामानको अतोपत्तो बिक्री हुने हो या होइन त्यो थाहा छैन। यहाँ बिचरा साना किसानहरूसँग चाहिँ यो यति ल्याएको मान्छेसँग यो प्याज ल्याएर 100 रुपियाँ भए पनि नुन किनौला भन्ने मान्छेसँग 20 रुपियाँ लगेर
चतुरबाट उँधो त बाटो त अझ कस्तो छ कस्तो छ।
अनि यस्तो अवस्था यो नगरपालिकाले यो चाहिँ सरासर गलत छ। मेयर साहबको ध्यान यसै भिडियो मार्फत मैले उ गर्न चाहन्छु। ल, अब यो टिमुर बेच्ने व्यापारीले 20 रुपियाँ कसरी तिर्छ? मेयर साहब यो भिडियो हेर्नुहोस्, यो टिमुर 50 रुपियाँको टिमुर बेच्ने व्यापारीले 20 रुपियाँ कसरी तिर्ने? यिनीहरू अब यो सिन्की बेच्ने व्यापारीले 20 रुपियाँ तिर्नुपर्ने। अनि यो लाज मर्दो कुरा, यो अलिकति लाज शरम छैन, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने अक्कल नभएका हाम्रा जनप्रतिनिधिहरूलाई यो भिडियो मार्फत चाहिँ अक्कल दिलाउन म आज चाहिँ मैले चाहिँ यो विशेष बाट थाहा पाएर अक्कल दिलाउन आएको। बिचरा यो गोलबेडा बेच्न बस्नु भएको रहेछ, कति रुपियाँ तिर्नुहुन्छ यहाँ? 20 रुपियाँ? तपाईँले 20 रुपियाँ तिर्नुहुन्छ। अनि टोयलेट छैन, खानेपानी छैन, केही छैन, सुविधा छैन, 20 रुपियाँ के को लागि? नतिर्नुहोस्, नतिर्नुहोस्, मान्दैन भने नै तपाईँले एकजनाले अर्काले सबैले आवाज त उठाउनु पर्यो।